नमस्कार है। हाम्रो आइमान दाजुको लागि चाहिँ युएस पठाउन लागेको दुईवटा बाँस, हामी यो फुल सेट बाँसुरी 24वटा बाँसुरी, सबै बाँसुरी चाहिँ म चेक गरेर तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ फुल सेट बाँसुरी हो। आइमान दाजु स्क्रिनमा देखिराख्नु भएको छ उहाँको फोटो। उहाँको लागि चाहिँ युएस पठाउन लागेको मैले फुल सेट बाँसुरी। मसँग चाहिँ अलिकति बाहिर बजारतिर किनेको बाँसुरी मात्रै छ, व्यावसायिक बाँसुरी पठाइदिनु होला है भन्नुभएकोले मैले 24वटा बाँसुरी तयार गरेको छु। यसमा सबैभन्दा ठुलो आउने यो सी बेस, यो सी मिडियम, मैले चाहिँ यो सी मिडियमबाट सुरु गरेको थिएँ सिक्नको लागि, भर्खर बजाएको नि त्यही स्केल हो। अब यो यसलाई चाहिँ यसको बेसमा बजाउन गाह्रो हुन्छ, तर जे होस् कोसिस गर्छु। सी सार्पदेखि माथि चाहिँ राम्रै गरी पनि बजाउन सक्छु। यो चाहिँ धेरै ठुलो नै हुन्छ क्या, अनि यो औँला पनि पुर्याउन गाह्रो हुन्छ। अब यसमा बजाउँदा ल मैले यो दुईवटा सी बेस र सीको सानो चाहिँ चेक गरेको छु। यसपछि चाहिँ आउँछ सी भन्दा हाफ स्केल सानो सी सार्प। यो सी सार्पको चिन्ह हो यो चाहिँ। यो पनि सी सार्प बेस, यो सी सार्प ट्रेबल। यो चाहिँ बजाउन सक्छु। अब यसलाई सानोमा बजाउँदा, यो सी सार्पको ट्रेबलमा बजाउँदा साधारणतया सबै मान्छेहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो चाहिँ धोद्रो आवाज, मोटो केटाहरूको आवाज जस्तो, यो चाहिँ लेडिज टोन जस्तो हो क्या। यो दुईवटा बाँसुरी चाहिँ बेस ट्रेबल बेस ट्रेबल गरिकन, सानो ठुलो सानो ठुलो गरिकन मैले चारवटा चेक गरिसकेँ। सी सार्प पछि चाहिँ आउँछ डी, डी स्केलको बाँसुरी। डीको पनि बेस ट्रेबल। सुर कुन छ? ल, डीको मोटो आवाज, यो तिखो आवाज, मोटो र तिखो आवाज आउने। अब यसलाई मोटो भयो भने तिखोमा अब यसलाई मोटोमा यो धुन नै बजाउँदाखेरि यसरी मोटो र बेस ट्रेबल बेस ट्रेबल गरिकन डी, डीको पनि मैले बाँसुरी चेक गरेको छु। डी पछि आउँछ डी भन्दा हाफ स्केल, हाफ स्केल सानो डी सार्पको बेस र ट्रेबल बाँसुरी।
डी भन्दा हाफ स्केल सानो हो, डी सार्प आइमान दाजुको लागि तयार गरेको। घर त हिल्यो। अब फेरि बेसमा बजाउँदाखेरि अब यसलाई सानोमा हो, सेम आवाज तर मोटो र ट्रेबल तिखोमा हाम्रो आइमान दाजुको लागि पठाउन लागेको डी सार्प स्मल र डी सार्प बेस। डी सार्प पछि आउँछ ई स्केलको बाँसुरी। ई स्केलको म यहाँ हेर्दैछु। ल दाजु, तपाईँको लागि पठाउन लागेको ई स्केलको बेस ट्रेबल बाँसुरी। ए यो त एफको रहेछ। त्यो सुर लाग्दैन भन्छु। ई एफको टिपिरहेको रहेछ। ई स्मल र ई बेस। अब तिरिरी मुरली बज्यो मोटो र अब तिखो आवाजबाट बजाउँला। अब यसलाई नै मोटोमा बजाउँदाखेरि अब मोटो आवाज हामी धेरै बजाइराख्ने मान्छेलाई चाहिँ मोटो आवाज मनपर्छ, तर धेरैलाई चाहिँ तिखो आवाज मनपर्छ। अब गुम्म आउँछ मोटो आवाज चाहिँ। अब यसलाई सानो बजाउँदा ल यो दुईवटा बाँसुरी ई बेस ई ट्रेबल चाहिँ मैले बजाएर चेक गरेको छु ल दाजु। यसपछि आउँछ एफ। ईको चाहिँ सार्प हुँदैन ल, ईको चाहिँ सार्प हुँदैन। सङ्गीतमा दुईवटा सुरको चाहिँ सार्प हुँदैन, एउटा बी स्केलको सार्प हुँदैन र ई स्केलको सार्प हुँदैन ल। अनि ई पछि आउँछ ई सार्प भन्दैन, एफ स्केल। यो चाहिँ एफको बेस र एफको ट्रेबल बाँसुरी। अब यसको सुर के छ? एफ। अब आलाप गरौँ ल। अब मोटोमा बजाउँदा दुईजना हुनुहुन्छ भने एउटाले मोटो एउटाले सानो बजाउनु भयो भने सेम स्केलको एकदमै मिठो सुन्छ ल। अब यसलाई नै आँखैमा लाउनु पर्दैन गाउँकी छोरीलाई भन्ने मेलना राईको गीत।
दाजु तपाईलाई पठाउन लागेको एफ स्केलको बेस र ट्रेबल। अब आउँछ एफ बेसपछि एफ सार्प। एफ सार्पको पनि दुईवटा बाँसुरी, एउटा मोटो र एउटा बेस र ट्रेबल। तिखो आवाजमा पहिला। अब यसलाई मोटोमा बजाउँदाखेरि अब तिखोमा बजाउँदाखेरि ल मैले एफ सार्प बेस र ट्रेबल पनि बजाएर चेक गरेको छु। ल अब एफ सार्प बेसको र ट्रेबल बाँसुरी पछि आउँछ जी स्केलको। जी स्केलको पनि दुईवटा नै बाँसुरी, एउटा बेस एउटा ट्रेबल। ल यो चाहिँ ठुलो बाँसुरी बेस भन्छ यसलाई, यो चाहिँ ट्रेबल सानो बाँसुरी है दाजु तपाईँको लागि। यसको तिखो आवाज र यसको हो सेम हुन्छ। ल मैले यो जी को पनि चेक गरिसकेको छु, जी को बेस र ट्रेबल बाँसुरी। अब जी पछि आउँछ जी भन्दा हाफ स्केल सानो जी सार्प। जी सार्प गर्ने दुईवटै आउँछ, एउटा सानो र एउटा फुल सेटमा चाहिँ दुईवटा बाँसुरी आउँछ। ल हेर्नुहोस्, यो चाहिँ सार्प चिन्ह हो, जी सार्प, ट्रेबल र बेस। अब यो यसमा मोटोमा बजाउँदाखेरि अब ल दुईवटा जी सार्पको बेस र ट्रेबल बाँसुरी मैले चेक गरेँ। जी सार्प पछि आउँछ ए। ए स्केलको पनि दुईवटै बाँसुरी आउँछ, सानो ए र बेसको ए। यो चाहिँ ए स्मल, यो ए स्मल, यो चाहिँ ए बेस। यसको।
अब यसलाई चाहिँ सानोमा बजाउँदाखेरि अब यसलाई सानोमा भन्दा मोटो र तिखो आवाजको ए स्केलको दुईवटा बाँसुरी चेक गरेँ। अब ए पछि आउँछ ए सार्प। ए सार्पको पनि दुईवटा बाँसुरी, एउटा बेस अनि एउटा ट्रेबल। ल मोटो। अब यसमा यो चाहिँ अब यहाँदेखि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। यो औँला अघि ठुलोमा औँला टाढा भएर बजाउन गाह्रो, अब यसमा फेरि नजिक भएर बजाउन गाह्रो। अब यसलाई ल मैले ए सार्पको पनि सानो र ठुलो बजाएर चेक गरेँ। अब अन्तिममा बी, 12वटा सुरको 24वटा बाँसुरी, 22वटा मैले बजाइसकेँ। अन्तिममा चाहिँ सानो बीको अनि यो बी स्केलको बाँसुरी छ मसँग बाँकी। अनि यो पनि चेक गर्न गइरहेको छु। यो सबैको सुर यो चाहिँ सानो हुन्छ, एकदम बजाउन नि गाह्रो गाह्रो हुन्छ, तर अब कोसिस गर्नुहोस्। यो चाहिँ बी स्केल। अब यसलाई सानो ल मैले यो जम्मै 24वटै बाँसुरी चाहिँ आइमन दाजुलाई पठाउने, यो ब्याग अनि सबै बाँसुरी चाहिँ मैले चेक गरेको छु। अनि चेक गरिसकेपछि चाहिँ यसलाई चाहिँ अब उस्ता बाहिर पठाउनु पर्छ। अनि बाहिर पठाउँदाखेरि चाहिँ यी यस्तोमा हार्ड कभरमा हालेर सुरक्षित साथ के अब कार्गोबाट पठाउनु पर्नेछ। अनि जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूलाई पनि चाहियो भने चाहिँ 9803270216मा ह्वाट्सएप अथवा भाइबर गर्नुहोला हैन, अथवा फेसबुकमा म्यासेज गर्नुहोला। अनि महँगो पर्छ अमेरिकातिर पठाउँदा, सम्पर्क गर्नुहोला है त। Thank you.